यो संस्था भक्तपुरमा किडनी ट्रान्सप्लान्ट भक्तपुरमा छ, तर यसको भौतिक संरचनाको अभावको कारणले गर्दाखेरि अन्य सेवा सुविधाहरू चाहिँ दिन नसकेको पनि हामीले अनुभव गरिरहेका छौँ। यो देशैभरिबाट धेरै बिरामीको फ्लो बढी छ, तर यहाँ संरचना कम भएको कारणले गर्दाखेरि यहाँ भएको संरचनाकै यो अभावले गर्दाखेरि सेवा सुविधामा चाहिँ अलिकति केही समस्या आइरहेको छ। त्यसै कारणले गर्दाखेरि चाँगुनारायण नगरपालिकाको वडा नम्बर 3 को झौखेलमा चाहिँ भवन निर्माणको लागि चाहिँ नेपाल सरकारले जग्गा पनि प्रदान गरेको छ। त्यो जग्गामा मात्र त्यहाँ ठाउँ नपुग्ने भन्ने कुरा आएपछि चाँगुनारायण नगरपालिकाको कार्यपालिकाले निर्णय गरेर सुडालमा 35 रोपनी 12 आना जग्गा दिनको लागि पनि सिफारिस गरेको छ। त्यो जग्गा चाँगुनारायण नगरपालिकालाई हामीले हृदयदेखि धन्यवाद पनि दिनु पर्छ। जुन त्यो 35 रोपनी 12 आना जग्गा चाहिँ अब यो हाम्रो जिल्ला प्रशासन कार्यालयबाट भूमि सुधार हुँदै क्याबिनेटमा पठाएपछि मात्र यो हाम्रो मृगौला यो धर्मभक्त सहित धर्मभक्त यो प्रत्यारोपण केन्द्रले पाउनेछ।